नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ अहिले धितोपत्र बोर्डले चाहिँ थुप्रै नयाँ किसिमको चाहिँ आइपिओहरू चाहिँ अहिले खोलि नै रहेको छ र त्यो अवस्थामा चाहिँ आज भर्खर चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन भएको छ र आज पहिलो दिनमा चाहिँ यो कम्पनीमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ र यसमा कति किता आवेदन पर्यो सोको बारेमा भिडियोमा आज हामी चर्चा गर्ने नै छौँ भने त्यसै गरी चाहिँ धरमखोला जलविद्युत आयोजनाले चाहिँ यसभन्दा अगाडि चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीको आइपिओ चाहिँ कहिलेसम्म बाँडफाँड हुन सक्ला र यसमा कतिजना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ हात पार्नुहुनेछ र कतिजनाको हात खाली हुनेछ सोको बारेमा भिडियोमा आज हामी चर्चा गर्ने नै छौँ। त्यसै गरी चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीले जुन नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ अन्तिम चरणको चाहिँ आइपिओ निष्कासन गरेको थियो, सो आइपिओमा चाहिँ कति आवेदन परेको छ र त्यसमा चाहिँ कतिजना लगानीकर्ताहरूले सो कम्पनीको आइपिओ हात पार्न सफल हुनुहुन्छ होला र यसको बाँडफाँड कहिले हुनेछ सोको बारेमा आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ आजदेखि चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले चाहिँ आज असार 24 गतेदेखि चाहिँ यस कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी करिब 37 करोड 30 लाख रुपियाँ बराबरको करिब 30%ले हुन आउने 11 करोड 19 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गरेको यस कम्पनीले करिब 11,19,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो भने यसभन्दा अगाडि आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 1,86,500 किता र त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति करिब 93,250 किता चाहिँ यसले आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने आजदेखि चाहिँ यो कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति करिब 7,73,975 किताको लागि चाहिँ यसले आजदेखि चाहिँ आइपिओ निष्कासन गरेको छ र आज पहिलो दिन रहेको छ र पहिलो दिनमै अत्याधिक मात्रामा चाहिँ आवेदन परेको भनेर चाहिँ हामीले सजिलैसँग चाहिँ बुझ्न सक्दछौँ। यस कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा करिब 8 गुणाभन्दा बढी चाहिँ आवेदन परेको छ। यस कम्पनीमा चाहिँ आज अघि 5 बजेको डाटा अनुसार सिडिएसएले जनाएको डाटा अनुसार चाहिँ करिब 5,20,267 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन चाहिँ दिनुभएको छ र आवेदन चाहिँ करिब 62,62,250 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 8 गुणाभन्दा बढी चाहिँ आवेदन परिसकेको छ। र तपाईँले अहिलेसम्म यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ असार 27 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ आर्थिक सूचाङ्कको बारेमा कुरा गर्नुपर्दा कस्तो कम्पनी छ भन्दाखेरि चाहिँ यो कम्पनी चाहिँ ठिकठाकै रहेको छ, हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यसको इपिएसको कुरा गर्ने हो भने चाहिँ करिब 27 पैसा रहेको छ भने त्यसै गरी नेटवर्थ चाहिँ करिब 99 रुपियाँ 17 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा 99 रुपियाँदेखि तपाईँको 297 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ पाउन सक्ने चान्स रहेको छ। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने यसलाई रेटिङ चाहिँ इक्रा नेपालले चाहिँ BB- को चाहिँ रेटिङ प्रदान गरेको छ, जसले चाहिँ दायित्व वहन क्षमतामा चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ जनाउँछ। र यदि तपाईँले आजसम्म पनि आवेदन दिनुभएको छैन भने के अरे यसको असार 27 गतेसम्म टाइम रहेको छ र आरामले चाहिँ तपाईँले मेरो सेयरबाट चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो भयो हाम्रो हिमस्टार ऊर्जा कम्पनी लिमिटेड जुन आज भर्खर चाहिँ आइपिओ खुलेको, सर्वसाधारणलाई आइपिओ खुलेको बारेमा जानकारी। र यसभन्दा अगाडि हिजो भर्खर बन्द भएको चाहिँ धरमखोला हाइड्रो इनर्जी लिमिटेडको चाहिँ जुन आइपिओ चाहिँ निष्कासन भएको थियो सोको बारेमा चाहिँ कुरा गरौँ। धरमखोला जलविद्युत आयोजनाले चाहिँ यसभन्दा अगाडि चाहिँ आफ्नो जारी पुँजी करिब 1 अर्ब 3 करोड 5 लाख रुपियाँको करिब 38.33%ले हुन आउने करिब 39 करोड 50 लाख रुपियाँ बराबरको लोकल र त्यसै गरी चाहिँ जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गरेको थियो भने रु 100 रुपियाँ अङ्कित दरमा 39,50,000 किता चाहिँ आइपिओ निष्कासन गरेको यस कम्पनीले पहिलो चरणमा चाहिँ सोको आफ्नो चुक्ता पुँजीको 10%ले हुन आउने करिब 10,30,500 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति के अरे आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो भने त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ यो कम्पनीले करिब 2,91,950 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो, जुन चाहिँ असार 9 गतेदेखि असार 23 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। र यो कम्पनीको आइपिओ चाहिँ यसको चाहिँ अहिले चाहिँ तपाईँको हिजो भर्खर चाहिँ यो कम्पनी बन्द भएको छ र यस कम्पनीमा कति किता आवेदन पर्यो त भन्ने कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ योभन्दा अगाडिको आइपिओ भन्दा थोरै आवेदन परेको छ। यसमा करिब 66,136 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको छ भने करिब 13,15,890 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 4.51 गुणाभन्दा चाहिँ बढी आवेदन रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यदि कम्पनीहरूमा चाहिँ यो कम्पनी चाहिँ कतिजना लगानीकर्ताहरूलाई फरेन इम्प्लोइको साथीहरूलाई यो कम्पनीको आइपिओ पर्ने चान्स हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको आइपिओ चाहिँ जम्मा 66,000ले आवेदन दिनुभएको छ, तर यो कम्पनीले निष्कासन गरेको भनेको 2,91,950 किता भयो होइन। र त्यसमा चाहिँ तपाईँको आइपिओ चाहिँ मागभन्दा बढी आवेदन परेको कारणले गोला प्रथाद्वारा बाँडफाँड गर्ने रहेछ। र गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि चाहिँ करिब 29,195 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर चाहिँ सजिलै चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ पर्न सक्ने चान्स चाहिँ अलिक बढी नै रहेको छ। करिब 45देखि 50% चाहिँ तपाईँको पर्न सक्ने चान्स रहेको छ। त्यस कारणले चाहिँ धरमखोला हाइड्रो पावर इनर्जी लिमिटेड कम्पनीको जुन बिक्री प्रबन्धकको रूपमा रहेको छ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले, र यो कम्पनीले जनाएअनुसार चाहिँ समयमा चाहिँ प्री एलोटमेन्ट कार्य सम्पन्न भएको खण्डमा चाहिँ हाम्रो शुक्रबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्ने चाहिँ जनाएको छ। साथीहरू, यो भयो हाम्रो धरमखोला जलविद्युत आयोजना। र त्यसै गरी चाहिँ हाम्रो यसभन्दा अगाडि चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। करिब असार 18 गतेदेखि विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 90 करोड 91 लाख 1,300 रुपियाँ मूल्य बराबर करिब 39%ले हुन आउने करिब 44 करोड 54,59,600 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गरेको थियो, जसमा आयोजना प्रभावित लोकल बासिन्दाको निम्ति करिब 9,09,101 किता र त्यसै गरी चाहिँ यसले चाहिँ फरेन इम्प्लोइको निम्ति करिब 3,54,550 किता यसभन्दा अगाडि निष्कासन गरेर बाँडफाँड गरिसकेपछि चाहिँ असार 18 गतेदेखि असार 22 गतेसम्म चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ अन्तिम चरणमा चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। अन्तिम चरणमा आइपिओ चाहिँ करिब यसले 29,42,650 किताको लागि चाहिँ यसले असार 18 गतेदेखि 22 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले चाहिँ निष्कासन गरेको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन चाहिँ परेको छ। यस कम्पनीको आइपिओमा कुल आवेदकहरूको सङ्ख्याको कुरा गर्ने हो भने चाहिँ यसमा करिब 21,20,857 जना लगानीकर्ताहरूले चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओमा चाहिँ आवेदन चाहिँ दिनुभएको छ। 21,20,857 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने करिब 2,56,27,110 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ र यस कम्पनीमा करिब 8.71 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ करिब 8 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने चान्स चाहिँ हुनेछ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ अब कहिले बाँडफाँड हुन सक्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनी विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ क्यापिटल चाहिँ प्रभु क्यापिटलले जनाए अनुसार चाहिँ यो कम्पनीको आइपिओ चाहिँ हाम्रो यही हप्तामा चाहिँ तपाईँको आइपिओ बाँडफाँड गर्ने चाहिँ तयारी भइरहेको र हिजो भर्खर तपाईँको धितोपत्र बोर्डको चाहिँ नयाँ नियम अनुसार चाहिँ अब आइपिओ प्री एलोटमेन्ट गरिसकेपछि 3 दिन समयपछि चाहिँ आइपिओ बाँडफाँड गर्ने समय थियो भने अब 2 दिनभित्रमा नै प्री एलोटमेन्ट कार्य सम्पन्न भएपछि चाहिँ बाँडफाँड गर्ने समय चाहिँ 2 दिनभित्रमा सकाउन सक्ने भनेको कारणले गर्दाखेरि चाहिँ अब एक दिन चाहिँ आइपिओ बाँडफाँडमा चाहिँ छुट्टिने भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यो प्रभु क्यापिटलले चाहिँ हालसम्म चाहिँ यो कम्पनीको चाहिँ डाटा भेरिफिकेसनको कामहरू भइरहेको र सम्पूर्ण कार्यहरू चाहिँ सम्पन्न भएको खण्डमा चाहिँ शुक्रबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुन सक्ने चान्स चाहिँ रहेको छ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूले 10 किताको सेयर हात पार्नुहुनेछ र कतिजनाको हात खाली हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 29,42,650 किता चाहिँ आइपिओ निष्कासन गरेको छ र मागभन्दा चाहिँ बढी आवेदन परेको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ गोला प्रथाद्वारा नै आइपिओ चाहिँ बाँडफाँड चाहिँ हुनेछ र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड हुँदाखेरि चाहिँ करिब 2,94,267 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्न चाहिँ सफल हुनुहुन्छ भने त्यसै गरी चाहिँ बाँकी रहेको करिब 18 लाखभन्दा बढी लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने सम्भावना रहेको छ।
साथीहरू, विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईँले यदि भर्नुभएको छ भने तपाईँलाई चाहिँ यो कम्पनीको आइपिओ परोस् होइन, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र त्यसै गरी चाहिँ तपाईँले चाहिँ यसभन्दा अगाडि धरम खोलाको चाहिँ फरेन इम्प्लोइको आइपिओ भर्नुभएको छ भने तपाईँलाई पनि आइपिओ परोस्, हाम्रो तर्फबाट तपाईँलाई शुभकामना रहेको छ। र त्यसपछि चाहिँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ जुन बाँडफाँड भइसकेपछि चाहिँ अब फेरि धरम खोलाको चाहिँ फरेन इम्प्लोइको आइपिओ बाँडफाँड हुन्छ। त्यसपछि चाहिँ फेरि जेनरल पब्लिकको निम्ति चाहिँ अब धरम खोला चाहिँ आइपिओ चाहिँ खुल्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ आइपिओ चाहिँ लगातार मात्रामा चाहिँ प्याकम प्याक अवस्थामा रहेको छ साथीहरू। त्यस कारणले तपाईँले आइपिओको चाहिँ चिन्ता गर्नु पर्दैन, यो महिनामा चाहिँ आइपिओ नै आइपिओ रहेको छ। साथीहरू, आज यिनै जानकारीहरू रहेको थियो। तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो कि थिएन अवश्य मात्रामा कमेन्ट गर्नुहोला। र यो कम्पनीको आइपिओमा कति किता आवेदन दिनुभएको थियो र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नु। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।